गुड मर्निङ, नमस्ते। आज सबैलाई स्वागत छ सङ्गीता युट्युब भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ बिहान बिहान एउटा भिडियो लिएर आइसकेको छु हजुरको सामु। भनेपछि आज म एउटा चल्लाको भिडियो ल्याउँदैछु। गर्मी बढेदेखि ए हेर्नुहोस्, यसरी चल्ला झुमिरहेछन्। औषधि खुवाउँदा खुवाउँदा पनि यसरी चल्ला झुमिरहेछन्। यसरी चल्ला झुमेपछि हामीले खुवाउनु पर्छ यो औषधि। अनि यो औषधिलाई हाल्नुपर्छ यस्तो भातमा। मात्रा चाहिँ आफूले अट्कलेर होइन, कति कतिको धेरै बिरामी भएको छ भनेर यसरी खुवाउनु होला। अनि यसरी खुवाएर एउटा होइन नि, अनि यसरी खुवाउने। अनि यसलाई यसरी मोलेर यसरी भातमा मोलिदिने। अझै पुगेन, पहेँलो पहेँलो कलर बस्नुपर्छ यसलाई। अनि यो औषधि एक हप्तासम्म महिनाको एकचोटि पानीमा हालेर अनि बारी खुवाउनुपर्छ, जन्मेको 7 दिनसम्म पनि। यसको आमा चाहिँ उसले यसको प्लेट खै, यसको आमा चाहिँ यहीँबाट हेर्नु, यति धेरै चल्ला निकालेको आमा थियो, तर यहीँबाट बिरालोले खाइदियो कि केले खाइदियो, भुइँमा राख्नु त, केले खाइदियो थाहा छैन, के भन्नुभयो।
हाँ।
यो हो सानो चल्लाको लागि।
भयो भयो भयो।
यिनी झुमिरहेछन्।
ठुलो हालिदियो।
यसरी औषधि चाहिँ खुवाएर हामीले यहाँ राख्नुपर्छ। ल खुवाउँछौँ। अनि यसरी खुवायो भनेपछि चाहिँ, यसरी खुवायो भने अलिक ठिक हुन्छ। अब लिएर यो चल्ला यो फेरि यहाँ राखिदिनुपर्छ। आऊ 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 आऊ, भुइँमा राखिदिउँ है, यो भुइँमा राखिदिउँ के।
अलिक बेसी अलिक।
आऊ आऊ यहाँ आऊ आऊ। ए यसरी हेर्नु, यो हो मेरो सेतोभरि सबै ब्रोइलर चल्ला हो। ब्रोइलर पनि यसरी घरमा लोकल कुखुरा जस्तै गरेर पालेर खान सकिन्छ। ए यसरी छ। त्यसै कहाँ सजिलो छ र साथी, भन्न पो सजिलो छ र। अनि लोकल कुखुरा यति महँगो त्यति महँगो, यिनलाई बचाउन कति गाह्रो हुन्छ, यिनलाई कति धेरै रोग लाग्छ, के हुन्छ, औषधिहरू खुवाउनु पर्छ।
ढिलो प्लास्टिक खोज नानी भने।
आफ्नो मेहनत हेरेर त केही होइन साथीहरू। यसरी छ। अब बिहानको दुध दुहेर यताउता काम भ्याइसकेर म चाहिँ कुखुराको काम पनि अब भ्याउँदैछु। आज भने भित्र खानाको काम छैन, किनभनेपछि आज मेरो भदैनीको स्कुलको छुट्टी छ। ल सँगसँगै लिएर मेरो घर यो पनि छ। यो के हो, यसको नाम के हो? यो पनि हामीले पाल्ने गरेको छौँ साथीहरू। यस्तै छ। यतातिर गोठ भैँसीहरू छन् भनेपछि त्यो बुहारी चाहिँ गुइठा पार्न आउँछिन्, अनि गुइठा पारेपछि मल सोरेर फालिदिन्छन्। त्यही हो। यो पनि, यसको पनि आमा छैन। यसरी अरू दाना खुवाउन हामी धान खुवाउँछौँ, मकै खुवाउँछौँ, गहुँ खुवाउँछौँ, त्यही हो, खुवाएर पाल्ने हो साथीहरू। अनि लोकल कुखुरा पालेको जो जो साथीहरू हुनुहुन्छ त्यहाँहरूको त अहिले एकदमै रोग लागेको छ चल्लालाई। थाहा छ, गर्मी बढेसँगै चल्लालाई रोग पनि एकदमै रोग लाग्छ। झुम्ने अनि आँखामा घाउ आउने के के हुन्छ के, मुखमा घाउ आउने त्यस्तो हुन्छ। अनि अब यति औषधि खुवाएर पनि सन्चो भएन भने एउटा भ्याक्सिन दिनुपर्छ भनेर हामी डक्टरको सल्लाह ल्याइसकेको छौँ। अनि हामी आज ठिक भएन भने भोलि भ्याक्सिन दिन्छौँ, त्यो पनि म हजुरलाई भिडियो राख्नेछु साथीहरू।